अभाव र जनआक्रोशले श्रीलंका तनावग्रस्त। कान्तिपुर समाचारमा आज कर्फ्यूको अवज्ञा गर्दै श्रीलंकाको राष्ट्रपति भवनभित्र छिर्यो जनसागर। मधेस प्रदेशको दिगो विकास, समृद्धि र रूपान्तरणका लागि जनकपुरमा कान्तिपुर मधेस सम्पन्न। कान्तिपुर मधेस मन्थन सम्पन्न। बलात्कारका घटनामा हदम्याद बढाउने विषयमा चलेको बहस र बढ्दो सहरीकरणसँगै उपत्यकावासीको संस्कृति र धार्मिक मान्यतासँग जोडिएका पुराना वृक्षहरू सङ्कटमा परेको रिपोर्ट। पाल्पामा मौरी पालनले उकासेको जीवन र फस्टाएको व्यापारको प्रसङ्ग। शनिबारको स्वास्थ्य सल्लाहमा छाला रोग सम्बन्धी सुझाव अनि खेलकुदमा जयरानी थारूको सफलताले उज्यालिएको बर्दियाको मधुबन गाउँको कथा।
नमस्कार, अब मुख्य समाचार। नेपालीको साझा दस्तावेज संविधान पटक पटक मिचिएकोमा पूर्व राष्ट्रपति यादव चिन्तित। संघीयता कार्यान्वयनमा संघीय सरकारले सहयोग नगरेको मधेस प्रदेशका मुख्यमन्त्री राउतको गुनासो। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मिति घोषणाको तयारीसँगै सांसदको पदावधिलाई लिएर बहस। कानुनविदकै तर्क बाझिँदा निर्वाचन आयोग भन्छ उम्मेदवारी दर्ता भएपछि मात्र पद सकिन्छ। आयात रोकिने हल्लाकै भरमा व्यापारीले बढाए चामलमा मनपरी मूल्य, बोरामै २०० रुपैयाँ बढाउँदा समेत सरकार बेखबर, गरी खाने वर्ग मारमा। श्रीलंकामा चरम राजनीतिक संकट, प्रदर्शनकारीले राष्ट्रपति भवन नियन्त्रणमा लिएपछि राजापाक्षे भागे, प्रधानमन्त्री निवासमा पनि आक्रमण। र ट्र्याक एन्ड फिल्डमा दुई राष्ट्रिय कीर्तिमानसहित 4 स्वर्ण जितेकी जयरानी थारूको उपलब्धिले सिंगो राष्ट्र गौरवान्वित। बर्दियाको गाउँमा पनि उल्लास, अन्तर्राष्ट्रिय स्तरमा अब्बल बन्ने लक्ष्य। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले सबै नेपालीको साझा दस्तावेजका रूपमा रहेका संविधान जोगाउनु पर्ने बताएका छन्। मधेस प्रदेशको राजधानी जनकपुर धाममा आज गरिएको मधेस मन्थन कार्यक्रममा पूर्व राष्ट्रपति यादवले मधेस, पहाड र हिमालका साथै पूर्व पश्चिम र उत्तर दक्षिणलाई जोड्ने दस्तावेजका रूपमा संविधान रहेको बताए। उनले संविधानमाथि आक्रमण गर्दै प्रतिनिधि सभा विघटन गरिएको टिप्पणी पनि गरे।
यी सबै विषयमा आज हामी छलफलमा केन्द्रित हुनेछौँ।
आजको दिनमा मैले भन्नै पर्छ, जुन संविधानमाथि दुई दुई चोटि सदन विघटनको कुराहरू भए, अदालत 6-6 महिना बन्द हुन्छ, हाउस 6-6 महिना बन्द हुन्छ। यो सब हेर्दाखेरि कहीँ न कहीँ होच छ, दुख छ। धेरै सफरिङले, धेरैको बलिदानले अब राष्ट्र चाहिँ कि सहन सक्दैन, फटाइरहेको छ।
पूर्व राष्ट्रपति यादवले तराईलाई मरुभूमि हुनबाट जोगाउन चुरे क्षेत्रको संरक्षणको विकल्प नभएको समेत बताए। चुरे क्षेत्र जैविक विविधतायुक्त भएकाले त्यसलाई जोगाउनु पर्ने उनको भनाइ छ। उनले पछिल्लो समयमा चुरेको दोहन भइरहेकाले मधेसमा पानीको मुहान सुक्न थालेको र कृषियोग्य जमिन बिस्तारै मरुभूमिमा परिणत हुँदै गएको भन्दै चिन्ता व्यक्त गरे। मधेस प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले संघीयता कार्यान्वयन गर्ने कुरामा संघीय सरकार गम्भीर नभएको बताए। उनले संघीय सरकारले ऐन कानून निर्माणमा सहयोग नगरेको गुनासो गरे। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोयाले सरकार र नागरिकलाई झकझक्याउने जिम्मेवारी आफूहरूको भएको बताए।
समृद्ध मधेसलाई अगाडि बढाउनको लागि हामीले के के योजनाहरू ल्याउनुपर्छ, पक्कै पनि आजका महत्त्वपूर्ण व्यक्तित्वहरूबाट यसरी छलफल गर्दाखेरि, यो मधेस मन्थन गर्दाखेरि पक्कै पनि यहाँ मलाई विश्वास छ, प्रदेश सरकार यसमा एकदमै आशावादी छ।
भविष्यमा सम्भव भएसम्म हामी अन्य प्रदेशहरूमा पनि यस किसिमका कार्यक्रमहरू आयोजना गर्ने अभिलाषा राखेका छौँ।
कान्तिपुर मिडिया ग्रुप र मधेस प्रदेश सरकारको सहकार्यमा भएको मधेस मन्थन कार्यक्रममा संघीयता, सेवा प्रवाह र स्थानीय समुन्नति, चुरे मधेसको जीवनाधार, जनकपुरको पुनर्जागरण वैभव फर्काउने अवसर शीर्षकमा बहस भएको छ। त्यस्तै संघीयताको अभ्यास र अनुभव, मधेसको सामाजिक रूपान्तरणका मुद्दालाई समेटेर समाज बदलियो कि उस्तै भन्नेमा समेत बहस भएको छ। सरकारले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मिति घोषणाको तयारी थालेसँगै सांसदको पद के हुन्छ भन्नेमा फरक फरक भनाई सार्वजनिक हुन थालेका छन्। कतिपयले मिति घोषणा गरे सांसदको पद स्वतः सकिने भनेका छन् भने कतिले उम्मेदवारी दर्तापछि मात्रै पद रिक्त हुने दावी गरेका छन्।
प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मिति घोषणापछि विद्यमान सांसदको पद के हुन्छ भन्ने संविधानले स्पष्ट पारेको छैन। यो विषयमा कानुन व्यवसायीको मत बाजिएको छ। निर्वाचनको मिति घोषणापछि कामचलाउ सरकार हुने भएकाले सांसद स्वतः नरहने एक थरी कानुनविद बताउँछन्।
निर्वाचनको घोषणा गर्नुहुन्छ प्रधानमन्त्रीले, अनि उहाँ आफू कार्यवाहक भएको परिस्थितिमा संसद सञ्चालन गरेर आफ्नो काम कारबाही, अधिकार, नीति, कार्यक्रम, बजेट केहीलाई पुष्टि गरिराख्नुपर्ने आवश्यकता हुँदैन। त्यस हुनाले पनि प्रतिनिधि सभालाई बिदा गर्ने हो।
सबै कानुनविद यो तर्कसँग सहमत छैनन्। निर्वाचनको मिति घोषणा गर्दा नै सरकारको सिफारिसमा राष्ट्रपतिबाट प्रतिनिधि सभा पनि विघटन हुन्छ। यस्तो अवस्थामा सांसद रहने कुरै हुन्न। तर संसद विघटन गर्न संविधानले नै रोक लगाएकाले मनोनयन पत्र दर्ता गराउने अघिल्लो दिनसम्म सांसदको पद रहने कतिपयको तर्क छ। अर्का थरी कानुनविद भने संविधानमै अस्पष्ट भएको विषयमा बृहत छलफल गरेर निष्कर्षमा पुग्नुपर्ने बताउँछन्।
बृहत बौद्धिक बहसको यसमा खाँचो छ र बृहत कन्स्टिट्युएन्सीले जे भन्छ त्यो कुरा चाहिँ यो बहसपछि अगाडि आउनुपर्छ भन्ने मलाई लाग्छ।
सरकारलाई चुनावको मिति समेत प्रस्ताव गरिसकेको निर्वाचन आयोगले भने यो विषयमा विवाद गर्नु आवश्यक नै नभएको जनाएको छ। उम्मेदवारी दर्ता भएपछि मात्र सांसदको पद नरहने आयोगले प्रश्न पारेको छ।
आयोगको बुझाइ के हो भने यस्तो अवस्था भए तापनि हैन, मङ्सिर 22 को निर्वाचित भएको मितिलाई एउटा आखिर कुनै स्ट्यान्डर्ड त मान्नु पर्यो निर्वाचन गर्नका लागि। जसरी हामीले अहिले भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा पनि 3 चरणमा निर्वाचित भए तापनि पहिलो पटक निर्वाचित भएको मितिलाई कार्यकाल गणना भएको मिति मानी हामीले निर्वाचन त सम्पन्न गरिसकेका छौँ।
संविधानको धारा 85 मा अगावै विघटन भएको बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुने व्यवस्था छ। यो व्यवस्था अनुसार प्रतिनिधि सभाको कार्यकाल आगामी मङ्सिर 22 गतेसम्म छ। अगावै विघटन हुने अवस्था धारा 76 को उपधारा 7 मा मात्र छ, जहाँ प्रतिनिधि सभाले नयाँ सरकार बनाउन नसकेको अवस्थामा विघटन हुने उल्लेख छ। तर निर्वाचन घोषणा भएमा भने सांसदको पद के हुन्छ भन्ने स्पष्ट संवैधानिक व्यवस्था नभएकाले देखिएको अन्यल राजनीतिक सहमति जुटाएर टुङ्ग्याउँदा उचित हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
सरकारले संसदमा दर्ता गराएको नागरिकता सम्बन्धी नयाँ विधेयकमा पनि लक्षित वर्गले कसरी नागरिकता प्राप्त गर्ने भन्ने स्पष्ट आधार दिन सकेको छैन। दलहरूबीच विवादित वैवाहिक अङ्गीकृत, आमाको नामबाट नागरिकता, जन्मसिद्धका सन्तान, गैर आवासीय नेपालीलाई नागरिकता लगायतका विषयलाई नयाँ विधेयकले समेटेको छ। तर यस अघिको विधेयकले प्रस्ताव गरेका अधिकांश विषय यसमा उल्टिएका छन्।
नागरिकता सम्बन्धी प्रस्तावित नयाँ विधेयकमा यसअघि संसदीय समितिमा छलफल भएर राखिएको वैवाहिक अङ्गीकृत सम्बन्धी 7 वर्षे प्रावधान हटाइएको छ। 2072मा संविधान जारी भए यता पनि विदेशी बुहारीलाई दिइने वैवाहिक अङ्गीकृत नागरिकतामा कुनै समय सीमा नराखिएकाले अहिले सोझै नागरिकता पाउने व्यवस्था गरिएको तर्क सरकारको छ।
होइन, अहिले यसमा हामीले चलाएकै छैन। साबिकमा जे व्यवस्था थियो त्यो निरन्तर रहन्छ। त्यसमा संशोधन गर्न चाहिँ राज्य व्यवस्था समितिले चाहिँ प्रस्ताव गरेको थियो। त्यो प्रस्ताव संसदबाट हिजो फिर्ता भयो। पुरानै व्यवस्था कायम रहन्छ।
वैवाहिक अङ्गीकृत पछि सबैभन्दा धेरै विवादित बाबुको पहिचान नभएका सन्तानलाई आमाको नामबाट नागरिकता दिने विषयलाई पनि नयाँ विधेयकले समेटेको छ। बाबुको पहिचानपछि मात्र नागरिकता दिने प्रस्ताव यसअघि गरिएकोमा अहिले बाबुको पहिचान नभएकालाई पनि आमाको नामबाट नागरिकता दिने तर पछि गलत ठहर भए कारवाही गर्ने प्रस्ताव छ। नयाँ विधेयक जस्ताको त्यस्तै पारित भए बलात्कार वा जबरजस्ती करणीबाट जन्मिएका सन्तानले पनि आमाको नामबाट नागरिकता पाउनेछन्।
अहिले हामीले यसलाई सम्बोधन गरेका छौँ। जसको बाबुको पहिचान खुल्दैन उहाँले आमाको नाउँबाट नागरिकता प्राप्त गर्नुहुन्छ। कथम कदाचित भोलि बाबु पत्ता लागेर ती बाबु विदेशी ठहरिए भने उहाँको वंशजको आधारमा प्राप्त नागरिकतालाई अङ्गीकृतमा परिणत गरिनेछ।
2064 सालमा जन्मसिद्धका आधारमा नागरिकता पाएकाका सन्तानले वंशजको नागरिकता पाउने व्यवस्था विधेयकमा छ।
झन्डै 5 लाखभन्दा बढी मान्छेहरू अहिले चाहिँ नागरिकताविहीन अवस्थामा बस्नु भएको छ र जसको बाबुआमा दुवै नेपाली नागरिक भइसक्नु भएको छ। त्यसैले अब यो कानुन आउनासाथ सबभन्दा पहिला ती मान्छेहरूले नागरिकता प्राप्त गर्नुहुनेछ।
गैर आवासीय नेपालीले सामाजिक सांस्कृतिक अधिकार सहितको नागरिकता पाउने व्यवस्था यथावत छ।
आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्रयोग गर्ने तर राजनीतिक अधिकार प्रयोग गर्न नपाउने गरी नागरिकता दिने व्यवस्था गरिएको छ र यो ऐनको अहिले संशोधनको अर्को एउटा महत्त्वपूर्ण पक्ष भनेको त्यो हो।
विवादित सबै विषयलाई विधेयकमा समेटिए पनि लक्षित वर्गले सहजै नागरिकता पाउने आधार भने दिएको छैन। विधेयकले संविधानको मर्म भन्दा पनि नागरिकता ऐन 2063 को लय समातेको देखिन्छ।
संविधानले जे चाहिँ मनसाय र भावना थियो संविधानको, त्यो संविधान र उसको भावनाभन्दा बाहिर गएर आएको हुन्छ। यसले चाहिँ समग्र नागरिकताको समस्या समाधान चाहिँ यो विधेयकले दिन सक्ने देखिँदैन।
यसअघि 4 वर्ष विचाराधीन रहेको विधेयक भन्दा विपरीतका प्रावधान राखेर नयाँ विधेयक प्रस्ताव गरिएको हो। अहिले प्रस्तावित विधेयक पनि कति विवादरहित हुन्छन् त्यो हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
जबरजस्ती करणीका घटनामा विद्यमान हदम्याद कायम राख्ने या बढाउने भन्ने बहस भइरहेका बेला संसदीय समितिले दुई फरक सन्दर्भमा हदम्यादको प्रस्ताव गरेको छ। संसदको कानुन, न्याय तथा मानव अधिकार समितिले नाबालिका, वृद्ध, अशक्तको हकमा 3 वर्ष र अन्यको हकमा भने 2 वर्ष कायम गर्न प्रस्ताव गरेको हो। अब हदम्यादलाई लिएर सांसदहरू अझै विवादित छन्। यद्यपि संसदमा बहस हुन बाँकी नै छ।
संसदीय समितिले नाबालिग, वृद्ध, अशक्तलाई जबरजस्ती करणी गर्ने विरुद्ध उजुरी दिने हदम्याद 3 वर्ष बनाउन प्रस्ताव गरेको हो। प्रस्तावित मस्यौदामा कुनै पनि नाबालिग 18 वर्ष पुगेको मितिले 3 वर्षभित्र उजुरी गर्न पाउने व्यवस्था छ। बालबालिकाको हकमा विद्यमान बालबालिका सम्बन्धी ऐनमा भने 1 वर्षीय हदम्यादको व्यवस्था छ। कानुन संशोधन भएपछि यो व्यवस्था मुलुकी संहितामा समेटिनेछ। त्यस्तै मुलुकी अपराध संहिताको जबरजस्ती करणी सम्बन्धी व्यवस्थामा रहेको 1 वर्षीय हदम्यादलाई 1 वर्ष बढाएर 2 वर्ष कायम गरिएको छ। जबरजस्ती करणीको अपराधमा संलग्न विरुद्ध समयसीमा सहितको हदम्याद राख्ने कि नराख्ने भन्नेमा सांसदहरू अझै विभाजित छन्।
हदम्याद चाहिँ राख्नु चाहिँ पर्छ, तर हदम्याद राख्दाखेरि कहिले कहिले राख्ने भन्ने कुरा चाहिँ अलिक फ्लेक्जिबल बनाउने। जब नाबालिकाहरूको नाबालक नाबालिकाको हकमा, अपाङ्गता भएका नागरिकको हकमा, आफ्नो आफ्नो बारेमा आफूलाई के भएको भनेर तत्काल भन्न नसक्ने कन्डिसनको नागरिकको हकमा चाहिँ हदम्यादलाई अलिकति फ्लेक्जिबल बनाएर बढाउनुपर्छ।
2 वर्ष किन राखियो त? आधार छैन कि। 3 वर्ष किन राखियो त? त्यसको अध्ययन विश्लेषणको कुनै आधार होइन। त्यो तपाईँको त्यो ग्रेजुअली बढ्दै जाँदा यति राखौँ भन्ने हिसाबले थप्दै गएको कुरा मात्रै हो। त्यसैले राज्यले, सरकारले यस सन्दर्भमा एउटा अध्ययन गर्न पर्यो कि पीडित प्रभावितहरू हदम्यादकै कारणले न्यायको ढोका बाहिर नपरुन् र हदम्याद ओपन गरेकै कारणले गर्दा फेरि हामीले जे बाहिर एउटा खालको आशंका पनि गरिरहेको छ, झुटा मुद्दाको कुरा, अरू पनि त्यसको दुरुपयोगको कुरा आशंका गरिरहेको छ, त्यो पनि हुन नपाओस्।
सांसदहरूकै मत विभाजित भइरहेका बेला कानुन व्यवसायी भने हदम्याद बढाउने मात्र नभई अनुसन्धानलाई नै प्राथमिकता दिनुपर्ने सुझाव दिएका छन्।
एक वर्षलाई 2 वर्ष बढाएर किन हुने हो र, हो छैन भन्नुहोस् न, होइन? त्यसलाई त के छ भने बरु हामीले केटी मान्छेहरूलाई नै पनि अलि अवेर गर्नुपर्ने अवस्था हो कि, अथवा चाहिँ अर्को कुरो के हुनसक्छ भन्दाखेरि के अरे हामीले अनुसन्धानका पाटाहरूलाई अझै चुस्त दुरुस्त बनाउनु पर्छ कि।
सांसद तथा अधिकार कर्मी लगायतले हिंसाका घटनामा हदम्याद हटाएर खुल्ला गरिनुपर्ने आवाज अझै उठाइरहेका छन् भने अर्कोतर्फ स्वच्छ छानबिन र अनुसन्धान हुनुपर्ने पक्ष पनि बलियो देखिन्छ। यो अवस्थामा संसदीय समितिले तयार पारेको मस्यौदा अब संसदमा बृहत छलफल र बहसपछि टुङ्गो लगाउनु पर्ने हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र श्याम श्रेष्ठका साथ अञ्जना लामिछाने, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सङ्घ र प्रदेशबीच अधिकारको विषयमा द्वन्द्व बढ्नुलाई के भन्ने? ए स्पष्ट कानुन नहुँदाको परिणाम, बी सङ्घको एकाधिकारवादी सोच र सी साझा अधिकारले अलमल। जनमतको अन्तिम परिणाम यस्तो छ। ए स्पष्ट कानुनमा 23%, बी सङ्घको एकाधिकारवादी सोचमा 71% र सी साझा अधिकारले अलमलमा मात्र 6% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, बलात्कारका घटनामा जाहेरीका लागि हदम्याद बढाउने विषयमा सांसदहरू विभाजित हुनुलाई के भन्नुहुन्छ? ए विषयप्रति असंवेदनशील, बी कानुनप्रतिको गम्भीरता र सी प्रजातान्त्रिक अभ्यास। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
बढ्दो सहरीकरणसँगै कङ्क्रिटका संरचनाले काठमाडौँ उपत्यकाका पुरै ढाकिएका छन्। यहाँ पुराना रुख भेट्नै मुस्किल छ। सडक दोबाटोका पुराना चौतारा लोप भएका छन् भने उपत्यकावासीको संस्कृति र धार्मिक मान्यतासँग जोडिएका सयौं वर्ष पुराना वृक्षहरू सङ्कटमा परेका छन्।
ललितपुर महानगरको पुरानो धार्मिक क्षेत्र अग्निसाल स्थित वरुणको विशाल वृक्षले जो कसैको ध्यान तान्छ। बाटो नै छेक्ने गरी फैलिएको भए पनि रुखलाई चोट पुर्याउन नहुने विश्वास छ। रुखलाई अहिलेसम्म कसैले काटेका छैनन्, तर व्यवस्थित पनि गरिएको छैन। यस्तै वरुण वृक्ष ललितपुरकै बुबहालमा पनि छ। किंवदन्ती अनुसार यी वृक्ष एउटै परिवारका दुई दाजुभाइले छुट्टा छुट्टै धर्म विस्तार गरेको इतिहाससँग जोडिएको छ। अग्निसाल हिन्दू धर्मावलम्बीको पीठ हो भने बुबहाल बौद्ध धर्मावलम्बीको धार्मिक स्थल।
जापानमा मात्रै पाइन्छ भन्छ। अब यहाँ चाहिँ कसरी आयो होइन, हामीले पनि अनौठो लागिरहेछ। र हामीले चाहिँ यो रुखलाई चाहिँ तपाईँको चाहिँ बिहारको इतिहाससँग चाहिँ सम्बन्धित भएको हिसाबले हामीले चाहिँ अहिलेसम्म चाहिँ यसलाई चाहिँ हामीले चाहिँ एउटा सम्पदाको रूपमा चाहिँ हामीले जोगाइराखेका छौँ।
काठमाडौँको न्यू रोड पिपल बोर्डको ऐतिहासिकताबारे त अघिल्लो पुस्ता भलिभाँति परिचित छ। राजनैतिक एवं सामाजिक परिवर्तनको साक्षी न्यू रोड पिपल बोर्डको पुरानो गरिमा ओझेलमा पर्ने गरी बजारले घेरिएको छ।
अब यहाँ चाहिँ राजनैतिक भेला हुन्थ्यो 10, 12, 20 वर्ष पहिले, अहिले चाहिँ अलिक कम भएको छ। कहिले कहिले त अब पञ्चायत पालमा अनसन पनि बस्थ्यो रुख मुनि।
बरपिपलका रुख हिन्दू र बौद्ध धर्मको आस्थासँग प्रत्यक्ष जोडिएका छन्। रातमा पनि अक्सिजन उत्सर्जन गर्ने वृक्षको रूपमा पिपललाई विज्ञानले स्वीकार गरेको छ। हिन्दू र बुद्ध धर्मावलम्बीले नित्य पूजा गर्ने पिपलले ठूलो क्षेत्र ओगट्ने भएकाले सहर बजारबाट विस्थापित हुँदै गएका छन्।
वनस्पति विभाग र वन मन्त्रालय मिर्नुपर्छ। वन मन्त्रालयले वनमा भएको रुख मात्र हुर्काउने र नर्सरी बनाउने सिवाय मैले चाहिँ फेरि उहाँहरूलाई चार्ज लगाएको पनि होइन। अनि फेरि वनस्पति विभागमा चाहिँ विज्ञहरू चाहिँ छन्, अनि वन मन्त्रालयमा काम गर्ने मान्छे छन्, काम गरेका छ छैन भगवान जाने, तर दुईटै कोलाबरेट भयो भनेदेखि यताबाट प्रशस्त ज्ञान आउँछ।
धार्मिक मान्यता रहेकाले काठमाडौँ उपत्यकामा बरपिपलका केही वृक्ष भेटिए पनि पुराना रुख र चौतारी भेटिन मुस्किल छ।
सुकल कस्तो हो है, दिन दशाहरू हो त्यही भनेर हो।
संस्कार अनुसार हामीले चाहिँ पिपलको पूजा गर्नु भनेको शनि दशा लागेको दशा, जुन ग्रह दशा हुन्छ, शनि दशामा पिपलको पूजा गर्दाखेरि चाहिँ प्रत्येक शनिबार पिपलको बोटमा पानी चढाउनु, त्यसबाट फल मिल्छ, शान्ति मिल्छ भन्ने एउटा विश्वास छ।
त्यसो त भएका वृक्षको अभिलेखीकरणमा सरकारी तहबाट कुनै पहल कदमी भएको छैन। भएका योजना पनि कागजमै सीमित छ।
वृक्षारोपण गर्ने र यिनीहरूको चाहिँ नि यिनीहरूलाई जोगाउने रूपमा चाहिँ हामीले थुप्रै अभियानहरू छ। वृक्षारोपणमा प्रायःजसो बर, पिपल, चाँप यस्तै प्रजातिका महत्त्वपूर्ण रुखहरू पनि रोप्ने गरी प्रबन्ध मिलाइएको छ। अहिले चाहिँ त्यति ठुलो समस्या छैन।
मान्छेका जीवनचक्रसँग जोडिएका र धार्मिक एवं परम्परासँग सामिप्यमा रहेका यस्ता पुराना वृक्षको संरक्षणमा तदारुकता पुगेको छैन। नयाँ पुस्तालाई पुराना बोट बिरुवाको महत्त्व बुझाउँदै संरक्षणमा जुट्न ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सृजना बास्तोला, काठमाडौँ।
पाल्पामा व्यावसायिक मौरी पालन सुरु भएको 2 दशक भयो। छोटो समयमै 20,000 भन्दा बढी मौरीका गोला पुगेपछि मौरीघार, गोला र मह निकासी सुरु भएको छ। सरकारले नै मौरी पालन व्यवसाय प्रवर्धन गर्ने नीति लिएर सहयोग गरेपछि मौरी पालन गर्नेहरू बढेका छन्।
2055 सालमा एउटा आधुनिक घार राखेर मौरी पालन सुरु गरेका पाल्पाको रिब्दीकोट गाउँपालिका पालुङ मैनादीका केशव कुँवरसँग अहिले 190 गोला माहुरी छन्। पेसाले शिक्षक भए पनि बिहान बेलुकी फुर्सदको समयमा माहुरीको स्याहार सुसारमा व्यस्त हुन्छन्। चरन, रोग व्याधि, अरिङ्गालबाट जोगाउने उनको दैनिकी हुन्छ। कुँवरले यसै वर्षबाट वार्षिक 10 क्विन्टल मह बिक्री गर्ने योजना बनाएका छन्। प्रति किलो 1000मा बिक्री हुने महबाट 7देखि 10 लाख र मौरी गोलाबाट पनि 2देखि 3 लाख कमाई हुने गरेको छ।
गुणस्तरीय मह उत्पादन गर्न सक्ने भने आम्दानीको स्रोत पनि राम्रो छ र मौरी गोलाबाट पनि आम्दानी चाहिँ राम्रो छ।
पाल्पामा 100 जनाभन्दा बढी किसानले व्यावसायिक मौरी पालन गरेका छन्। सरकारी सहयोगमा 2057 सालमा मौरीको स्रोत केन्द्र र 2060 सालमा मणि मौरी विकास सहकारी संस्था स्थापना गरेर किसानलाई सहयोग गर्न थालेपछि व्यावसायिक मौरी पालक बढेका हुन्। अहिले पाल्पामा 20,000 भन्दा बढी माउरीका गोला पुगेका छन्।
मुढे घार, खोपे घार, त्यसै गरी चाहिँ आधुनिक घार लगायतमा चाहिँ अझ जङ्गलका समेत गर्दाखेरि मोर त 20,000 गोलाभन्दा बढी हामीले पाएको देख्छौँ। किनकि यसलाई अलि हामीले व्यवस्थित गर्न सकेको, यसलाई व्यवस्थापन राम्रो गर्न सकियो भने यसबाट हामीले अथाह सम्पत्ति कमाउन सकिन्छ।
लुम्बिनी प्रदेशमै पाल्पा सेरेना मौरी पाल्न उपयुक्त जिल्ला हो। कृषि ज्ञान केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, स्थानीय तहले पनि मौरी पालन व्यवसायलाई सहयोग गर्दै आएका छन्।
हामीले चाहिँ रिब्दीकोटको तल्लो तालमा चाहिँ उत्पादन प्रवर्धनको लागि मौरी प्रवर्धन कार्यक्रम राखेका छौँ भने त्यसको मैनादीमा चाहिँ प्रशोधनका कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेका छौँ।
मौरी पालनबाट किसानको आय स्रोत बढेको छ। मौरी घार, गोला र महको माग बाहिरी जिल्लाबाट धेरै आउने गर्छ। थोरै लगानीमा धेरै आम्दानी हुने भएपछि व्यावसायिकतामा किसानले जोड दिँदै आएका छन्। प्रशोधन, प्याकिङ र बजार व्यवस्थापनमा सरकारी सहयोग हुने हो भने मौरी पालनमा थप आकर्षण बढाउन सकिन्छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, पाल्पा।
अब पालो शनिबारको स्वास्थ्य सल्लाहको। अहिले गर्मी र बर्खाको समय छ। तपाई हामीमध्ये धेरैलाई विभिन्न छाला सम्बन्धी समस्या देखिएको होला। यो समयमा देखिने मुख्य छाला सम्बन्धी रोगहरू के के हुन् र यसबाट कसरी बच्ने भन्ने बारे त्रिवी शिक्षण अस्पतालका वरिष्ठ छाला रोग विशेषज्ञ डाक्टर द्वारिका प्रसाद श्रेष्ठसँग सहकर्मी कृपाल गौतमले कुराकानी गरेका छन्।
सबभन्दा कमन रोगहरू मुख्यतया तीनवटा छन्। पहिलो चाहिँ एक प्रकारको दाद, ढुसीबाट हुने दाद भयो। दोस्रोमा चाहिँ घामको एलर्जी, घामबाट हुने एलर्जी। तेस्रोमा चाहिँ हामी नेपालीमा घमौरा भन्छौँ, पसिनाले गर्दाखेरि निस्किने खतिराहरू, रातो अथवा अरू पानी फोकाहरू। दाद चाहिँ यो फङ्गसबाट हुने, ढुसीबाट हुने दाद चाहिँ सुरुमा चाहिँ अलि गोल औँठी जस्तो सुरुमा रातो रङको कट्ला भएको देखिन्छ, तर यो उपचार भएन भने बिस्तारै बढेर पनि जान्छ, अथवा चाहिँ अनुचित उपचार, रङ ट्रिटमेन्ट भयो भने यो चाहिँ धेरै मात्रामा छिटो पनि बढ्छ। घामको एलर्जी चाहिँ हामीले जुन शरीरको भागहरू अब हिउँदमा छोप्छौँ, गर्मीमा चाहिँ हामी चाहिँ खोल्छौँ, अलिकति खुल्ला खालको कपडा लाउँछौँ, त्यहाँ चाहिँ फोकाहरू, चिलाउने फोका, रातो अथवा चाहिँ यस्तै हाम्रो छालाको रङको फोकाहरू आउँछ र चिलाउन थाल्छ। यो चाहिँ मुख्यतया घामको एलर्जीले गर्दा नै हुने हो। गर्मीमा चाहिँ हाम्रो जुन किराहरू छ हैन, जस्तै यो हाम्रो भुस्नादेखि उपियाँसम्म छ, यो किराहरू सबै बढ्छ, त्यसकारण किराको एलर्जी पनि बढी देखिन्छ। कहीँ कहीँ त चाहिँ भने किराको टोकाइबाट धेरै एलर्जी पनि देखिन्छ। टोकेको ठाउँमा चाहिँ फोका, रातो फोका आउँछ होइन, पानी फोका पनि आउन सक्छ। अनि स्वभावत गर्मी ठाउँ तराईतिर बढी हुनु स्वाभाविक हो। यो पनि हामीले हेर्दाखेरि कमन समस्यामा चाहिँ बढी देखिने कमन समस्या हो। अनुचित औषधिको चाहिँ प्रयोगले गर्दाखेरि चाहिँ ढुसीबाट हुने डाँठ चाहिँ अहिले निकै बढेको छ। यो चाहिँ हामी सजिलोको लागि पनि होला, औषधि पसलबाट चाहिँ औषधि किनेर लगाउने चलन छ। यो औषधिहरूमा एक प्रकारको केमिकल, स्टेरोइड भन्ने केमिकल हुन्छ। यो सुरुमा लगाउँदाखेरि चाहिँ यसले पुरा चट्टै गरेर पठाउँछ, टोटली निको गर्छ। तर जब यसलाई बन्द गर्छौँ त्यस बेला चाहिँ धेरै भन्नाले पहिलाको भन्दा 3-4 गुणा बढी चाहिँ त्यो डाँठ निस्किन्छ। बेलुकी घर पुगेपछि एकचोटि पसिना जहिले पनि पानीले पखाल्ने बानी गर्नुपर्छ, साबुन कम प्रयोग गर्ने। अनि यदि धेरै नै पसिना आउने छ भने चाहिँ बिहान अलिकति पाउडर, हामी चाहिँ जुन पाउडर भए पनि हुन्छ, साधारण पाउडर चाहिँ अथवा एन्टिफङ्गल पाउडर, यो ढुसीलाई चाहिँ उ गर्ने खालको पाउडर चाहिँ काखी काँच पसिना बढी आउने ठाउँमा चाहिँ अलिकति लगाउँदाखेरि चाहिँ त्यसले धेरै चाहिँ फाइदा गर्छ। कोठा चाहिँ टाइम टु टाइम चाहिँ यो घाम नआउने कोठा त्यस्तो छ भने चाहिँ भुइँ चाहिँ डिटोलले पखाल्ने भनौँ न, गतिको 2-3 महिनामा एकचोटि। सिरक डसना सबै कुराहरू चाहिँ महिनाको एकचोटि चाहिँ यो न्यानो घाममा मजासाथ चाहिँ सुकाउने गर्नु।
अर्थ र विकास।
भारतले चामल निर्यातमा प्रतिबन्ध लगाउने हल्ला चलाएर व्यापारीले बोरामै 200 रुपैयाँ बढाएका छन्। नियामक निकायलाई जानकारी बिनै व्यापारीले मनपरी मूल्य बढाउँदा उपभोक्ता मारमा परेका छन्। मूल्य वृद्धि किन गरियो भन्नेमा खुद्रा व्यापारी पनि अनभिज्ञ छन्, तर सरकारले अनुगमनमा चासो दिएको छैन।
पछिल्लो केही दिनमै चामलमा प्रति बोरा 200 रुपियाँले मूल्य बढेको छ। 25 किलोको बोरामा 200 बढ्नु प्रति किलो 8 रुपियाँ महँगो हुनु हो। नेपालमा वार्षिक 6 लाख टन चामल आयात हुने गरेको छ।
प्रति किलो 8 रुपियाँ मूल्य बढ्दा 4 अर्ब 80 करोड अतिरिक्त रकम उपभोक्ताले तिर्नुपर्ने देखिन्छ। खुद्रा पसलमा प्रति बोरा 200 रुपियाँ मूल्य वृद्धि भए पनि थोक व्यापारी भने 100 रुपियाँ मात्रै वृद्धि भएको बताउँछन्।
हामीले अब कम्पनीबाट नै हैन 150 देखि 200 रुपियाँ बोरामै उतैबाट बढिरहेको छ, जे उताबाट आइरहेछ नि त्यो रेटमा हामीले त्यही प्लस गरेर बेच्ने हो।
तपाईँको के अरे हेरी हेरी क्वालिटी छ, क्वालिटी अनुसार तपाईँको 25 रुपियाँदेखि 50 रुपियाँसम्म पनि बढेको छ, यो सही कुरा हो।
भारतले चिनी, गहुँ, मैदा, आटा, सुजी जस्ता वस्तुको निर्यातमा कडाइ गरेपछि चामल अभाव हुने हल्ला चलाएर मूल्यवृद्धि गरिएको हो। तर मूल्यवृद्धि किन बढाइयो भन्नेमा न वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग जानकार छ, न त व्यापारीले बताउन चाहेका छन्।
यो कारण त फ्याक्ट्रीहरूमा थाहा हुन्छ, अब हामीलाई पनि, अब हामी पनि किनेर ल्याएर बेच्ने हो।
खोइ धान छैन भन्छ, धान बुङ्गो छ भन्छ, त्यही हो। हामीले त त्यही हो, मिलबाट जे भने त्यही हो।
त्यो त मलाई थाहा भएन। पेट्रोल डिजल महँगो भएरै होला नि, अब के होला र।
नेपालमा वार्षिक 40 लाख टन चामल आवश्यक पर्ने सरकारी तथ्याङ्क छ, तर 34 लाख टन मात्रै उत्पादन हुन्छ। अहिले नेपालभित्रै 6 महिनाका लागि पुग्ने चामल मौजदात छ। भारतले निर्यातमा कडाइ गर्ने अनावश्यक हल्ला चलाएर ठूला व्यापारीले ठगी गर्न थालेको अधिकारकर्मी बताउँछन्।
नेपालमा अहिले चामलको मूल्य बढाउनु पर्ने कुनै पनि आवश्यकता छैन। पहिलो कुरा यो एकदमै ध्यान दिनुहोला। अर्को कुरा के हो भने नेपालमा अहिले चामलको स्टक कम्तीमा पनि 3 महिनालाई पुग्छ, कम्तीमा पनि होइन भने 6 महिनालाई पुग्ने अवस्था छ। त्यो अवस्थामा चामलको मूल्य बढ्नु भनेको आफैमा एउटा चाहिँ यो कालोबजार नै हो।
एकैपटक प्रति बोरा 200 रुपियाँ मूल्य बढे पनि वाणिज्य विभागका महानिर्देशक लीलाप्रसाद शर्माले भने अनभिज्ञता जनाएका छन्। उपभोक्ता संरक्षण ऐन कार्यान्वयन गर्ने नियामक निकायले नै मूल्य वृद्धिका विषयमा अनभिज्ञता प्रकट गर्नु लाजमर्दो विषय हो। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्री र मुरारी घिमिरेका साथ भरत रावल, काठमाडौँ।
अब जनताको आवाज आज हामीले सातै प्रदेशमा सोधेका छौँ, व्यापारीले मन लाग्दी मूल्य वृद्धि गर्ने प्रवृत्ति रोक्न के गर्नु पर्ला?
जनताको आवाज।
लापरवाही हिसाबले चाहिँ यसलाई मूल्य वृद्धि गर्न पाइँदैन, यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ।
किसानहरूलाई प्रोत्साहन दिनु पर्यो।
सरकारका निकायहरूले यसको प्रभावकारी अनुगमन गरेर
सरकारले नै ध्यान दिनु पर्यो।
हामीले घटा भन्नु मिल्दैन, हामीले घटाउन सक्दैन।
पसलहरूमा रेट चाहिँ एउटै हुन पर्यो।
आफूले उत्पादन गर्ने खाने नै हो, के गर्नु?
खेतबारीमा रोपाइँ गर्नु पर्यो।
तेलको वृद्धि मूल्य कम गर्नुपर्छ। अनि
अनुगमन र कारबाही चाहिँ नियमित रूपमा गर्ने के
जुन चाहिँ जनप्रतिनिधिहरू छन् तिनीहरूले पनि आफ्नो तरिकाबाट चाहिँ अनुगमन गर्नुपर्छ।
सरकारबाट नै पहिलो कदम चाल्नुपर्छ।
व्यापारीहरूले पनि आफूले धेरै मार्जिन राखेर यो सामानहरूको मूल्य बढाएर बेच्न भएन।
भाउ बढी भएकोलाई कारबाही गर्नु पर्यो।
प्रशासनले त्यसको कडाइको साथ अनुगमन निगरानी गर्नुपर्ने हुन्छ।
राज्यका जुन नियमनकारी निकायहरू छन् यिनीहरूको संयन्त्र नै फितलो आएको।
कहाँ कसरी बिक्री गरेका छन्, के गरेका छन् भनेर पुलिस प्रशासनले आएर चाहिँ त्यति अनुगमन गरिदिए हुन्थ्यो।
कानुनहरू चाहिँ राम्रोसँग नेपाल सरकारले कडाइका साथ लागू गर्ने नि यो समस्या आफै हल हुन्छ।
कालोबजारी गर्ने त्यो कानुनभन्दा बाहिर गरेको रहेछ भने त्यस्तोलाई चाहिँ कारबाही नै हुनुपर्छ।
सरकार पक्षबाट झिनो पातलो व्यवस्था जुन छ म्यानेजमेन्ट, त्यसलाई सबभन्दा पहिला इम्प्रुभ गर्नु पर्यो।
सरकारको कुनै पनि निकायबाट त्यसलाई के गर्नुपर्छ त अनुगमन गर्नुपर्छ।
कानुन बमोजिम कारबाही गर्नु पर्यो।
नगर स्तरमा एउटा अनुगमन समिति गठन गर्नुपर्छ।
जनचेतना पनि हुनु पर्यो।
जहाँ त्यो मूल्य वृद्धिहरू जुन बढाइरहेछ त्यसमा चाहिँ सरकारले अब कारबाही गर्नु पर्यो।
पहिला सरकारले तत्परता देखाउनु पर्यो।
यहाँको स्थानीय सरकार हुनुहुन्छ, उहाँले आएर बजार अनुगमन गर्नु पर्यो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विम्बल्डन टेनिसको महिलातर्फको उपाधि काजाकिस्तानकी एलिना रेवाकिनाले जितेकी छिन्। भर्खरै सम्पन्न फाइनलमा उनले ट्युनिसियाकी अन जवेरलाई 3 सेटमा पराजित गरेकी हुन्। उनी एक सेटले पछि परेको स्थितिबाट खेलमा फर्किएकी थिइन्। उनले पहिलो सेट 3-6 गुमाइन्। त्यसपछि भने उनले उत्कृष्ट पुनरागमन गर्दै 6-2, 6-2 को जित हात पार्दै उपाधिमाथि कब्जा जमाइन्। उनको करियरको यो पहिलो ग्रान्ड स्ल्याम उपाधि हो। साथै काजाकिस्तानका लागि ग्रान्ड स्ल्याम जित्ने उनी पहिलो खेलाडी बनेकी छिन्। जवेरले भने ट्युनिसियाका लागि पहिलो ग्रान्ड स्ल्याम र करियरको पहिलो ग्रान्ड स्ल्याम जित्ने अवसर गुमाइन्। पुरुषतर्फको उपाधिका लागि भोलि सर्बियाका नोभाक जोकोभिच र अस्ट्रेलियाका निक किरियोसबीच प्रतिस्पर्धा हुनेछ।
त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको ट्र्याक एन्ड फिल्डमा जयरानी थारूले दुई राष्ट्रिय कीर्तिमान सहित 4 स्वर्ण जित्दाको खुसी बर्दियाको मधुवनसम्म पुगेको छ। गरिबी र अभावसँग दौडँदा दौडँदै राष्ट्रिय मैदानमा पुगेकी जयरानी 44औं एथलेटिक्समा सर्वोत्कृष्ट खेलाडी बनिन् र यो खुसीले पुरै गाउँ उचालिएको छ।
2058 सालमा कमैयाबाट मुक्त भएपछि जयरानीका बुवा भगवान दिनले आफ्नो स्वतन्त्र संसार बसाएको मधुवनमा अहिले रौनक छाएको छ। छोरीको सफलताले मुक्त कमैया बस्ने घरको परिचय मात्र फेरिएको छैन, गाउँभरि उल्लास छ। यही घरमा 6 दाजुभाइ र 3 दिदीबहिनीसँगै हुर्किएकी जयरानी आज मधुवनको मात्र होइन, सिङ्गो राष्ट्रको शान बनेकी छिन्। पछिल्लो 3 वर्ष यता त्रिभुवन आर्मी क्लबबाट खेलिरहेकी उनले 100 र 400 मिटर हर्डल्समा राष्ट्रिय कीर्तिमान बनाउँदै स्वर्ण हात पारिन्। लङ जम्प र 4 गुणा 100 मिटर रिलेमा उनी पहिलो भइन्। 400 गुणा रिलेमा जयरानीको टिमले रजत पदक हात पार्यो।
अब गेम हुँदाखेरि चाहिँ एकदम नै खुसी लाग्यो आफ्नो प्रतिस्पर्धा देखाउन पाउँदा। अब
जयरानीले तय गर्ने सफलताका प्रत्येक पाइला उनका बुबा आमाको दुःख कम गर्ने मलम हुन्। छोरीले जितेका पदक गनेर नथाक्ने आमा सुगै र बुबा भगवान दिनका आँखामा बग्ने आँसुको अर्थ मात्र फेरिएको छैन, अनुहारमा खुसीको चमक पनि थपिएको छ।
मैं नहीं सकनु पढ़ाई, मैं गरीब मनै रहूँ, मैं दौड़ा फिर नहीं सकनु। वहाँ गुलहरिया जाके जमजोटी में फिर दौड़ल, देश फिर गेल, विदेश फिर गेल, सकुठन फिर गेल, टाहलन फिर गेल। मैं नहीं सकनु कम उहिन पढ़ाई, मैं गरीब रहूँ, लैगी नहीं उहिन दौड़े नहीं पढ़े नहीं, और से उहिन आगे बढ़े नहीं, मैं बढ़िया फैला गल। ई गाँव में हन उमे के लौंडी फेनाई हो क्यों नहीं हो। हमार जरानी लौरा हस सक्कुठन फे देख ले हेल, सक्कुठन फे हेर ले हेल, सब ठन गई गेल। ओकर दादन के नहीं सेक नहीं जाए, वो लौंडी गल तो मिहिन बढ़िया लागल।
ओकर जैसे अठेर फिर नाई होए लड़का। दौड़लस यहर विदेश दौड़ल, देश गइल विदेश गइल, हेनतेन यहर ओहर करल। अब एकदम बढ़िया करले बा, खुशी लागल बा वही।
राष्ट्रपति रनिङ सिल्ड 2072मा एथलेटिक्समा राम्रो प्रदर्शन गरेपछि लुम्बिनी प्रदेशले उनलाई टिममा समावेश गर्यो। सातौं र आठौं राष्ट्रिय खेलकुद तथा राष्ट्रिय च्याम्पियनसिप उनले त्यहीँबाट खेलिन्। उनको प्रदर्शनले विभागीय टिमलाई नै चुनौती दिएपछि आर्मीले उनलाई क्लबमा आबद्ध गरेको हो।
उसको चाहिँ एथलेटिकमा हामी उसलाई चाहिँ बिदा दिनै सकिरहेको छैन। एउटा 1 2 ट्याग 1 फिल्ड 2 फिल्ड 1 ट्यागले चाहिँ उसलाई रोकिरहेको छ, नत्र भने उसले चाहिँ ट्रिपल जम्प पनि गर्ने मान्छे हो। उसले हामीले 200 मिटर पनि त्यस्तै राम्रो खेलाडी हो। उसलाई चाहिँ हामीले इभेन्ट चाहिँ दिन सकिरहेको छैन। त्यो इभेन्ट सबै दिने हो भने सायद मेरो विचारमा लाग्छ उसले पाए जति सबै राम्रो गर्छ जस्तो चाहिँ मलाई विश्वास छ मेरो चाहिँ।
अनि अहिले सबै ट्रेनिङ कोच अनि इक्विपमेन्टहरू सबै छ उता, राम्रो छ ट्रेनिङ गर्ने। त्यही भएर अहिले चाहिँ यस्तो रेकर्ड ब्रेक गर्ने चान्स पाएँ।
एथलेटिक्सकै राष्ट्रिय खेलाडी बन्न अघि बढेका आफ्ना पाइलामा जयरानीले गरिबीलाई कहिले पनि बाधक बन्न दिएनन्। अन्तर्राष्ट्रिय स्तरमा पनि अब्बल हुने सपना साँचेकी जयरानी नेपाली एथलेटिक्सकी सुन्दर भविष्य हुन्। कान्तिपुर खेलकुद समाचारका लागि जिल्ला सहकर्मी रेजिना मल्ल, कमल पन्थी, क्यामेरामा विकास जोशीका साथ किशन भण्डारी, काठमाडौँ।
खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।